केही एउटा विभागमा दर्ता भएको छ, अर्को विभाग त्यो गैर कानुनी भनेको छ। र जो साँच्चीकै गैर कानुनी व्यापार गरिरहेका छन्, जो साँच्चीकै चाहिँ सामाजिक सञ्जालमा भ्रम छर्याइरहेका छन्, प्रतिकूल जनताको नागरिकको वास्तव स्वास्थ्यमा प्रतिकूल गरेका छन्, त्यसमा हेर्ने निकाय चाहिँ मौन छ कि। र दर्ताको मेजोरिटी नभएका मेजोरिटी चङ्कले मार्केट खाइरहेछन्। अनि हामी झगडा केमा गरिरहेछौँ भने जो दर्ता गरेका छन् त्यो कानुनी कि गैर कानुनी, मिल्ने कि नमिल्ने। पहिले एउटा जोइन्ट टास्क फोर्सबाट दर्ता नभएकालाई चाहिँ सिध्याउनुहोस् कि। नक्कलीदेखि सावधान भनेको त्यतिकै होइन नि त, ती त नक्कली हुन्, तिनले प्रतिकूल असर परिरहेछ। अहिले लिड पोइजनिङ भइरहेछ, तपाईँको चाहिँ लिभर सिरोसिसहरू भइरहेछ होइन। त्यहाँ चाहिँ दुईवटा निकाय सँगै बसेर गर्न नसक्ने। र हामी चिकित्सक सङ्घको हिसाबले हामी कहाँ क्लियर छौँ भने त्यस्ता कुरामा हामी मेडिकल काउन्सिलबाट प्रोएक्टिभली लागिरहेछौँ। र हामीले पढेको र हामीले यो देशमा बसेको के भने यो देशको नागरिकलाई स्वस्थ बनाउन सकौँ भन्ने त्यो दायित्व निर्वाह गर्न नै। जति जिम्मेवार बबरमलको अफिस होला त्यति जिम्मेवार एउटा नागरिकको स्वास्थ्यमा ऊ भएको सबै चिकित्सक छ। त्यही भएर के बेच्न मिल्ने, के लेख्न मिल्ने, के गर्न नमिल्ने भन्ने नैतिकता भएको मान्छेले व्यवसाय गरेको छ भने, गैर कानुनी छ भने त्यसलाई चाहिँ रोक्न जानु पऱ्यो कि।